तपाईँले भन्नुभयो काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, नेकपा एससम्मको कुराकानी गर्नुभयो। मधेसवादी दलहरू छन् नि, राज संस्थाको पक्षमा आउन सक्छन्?
अब आउनु नआउनु त तपाईँले चाहिँ देखिहाल्नुभयो नि। अब बिस्तारै चाहिँ मतलब के भने के अरे जनमत पनि आउनेवाला छ, किनभने
जनमत र नागरिक उन्मुक्ति पार्टीको त एकताको कुरा हुँदैछ।
एकता पनि अझ हुन्छ भने त्यो चाहिँ भन्न सकिन्न, एकता नभएसम्म भन्न सकिन्न। किनभने नागरिक उन्मुक्ति पार्टीको चाहिँ नि मतलब लेडी जो छ अध्यक्ष, उसले बोलिरहेको छैन अहिलेसम्म पनि।
रञ्जिता श्रेष्ठ,
रञ्जिताले कहाँ बोलिरहेछ? रमेश उफ्रेर त हुँदैन नि। रमेश त मतलब के भने उसले त राज संस्थाको आवश्यकता, रेशमले त राज संस्थाको आवश्यकता महसुस गरिसक्यो।
रेशम
ऊ त हुर्केकै चाहिँ राज संस्थाको वरपरको मान्छेबाट हो, काठमाडौँमा बसेर पढेर थारूको छोरो कैलालीमा गएर पढाए त होइन, उसले काठमाडौँ बसेर पढायो हो नि। कसको घरमा गएर बसेर पढायो सबैलाई थाहा छ नि त्यो कुरा। त्यसै कारण
भनेपछि नागरिक उन्मुक्ति पार्टी राज संस्थाको पक्षमा आउन सक्छ।
आउन सक्छ,
जनमत पार्टी सीके राउत नेतृत्वको
त्यो पनि आउन सक्छ।
छात्रवृत्ति लिएर पढेर
अनि जुनसुकै लिएर आए पनि मतलब के हो भने ऊ अलिकति रिजनेबल मान्छे छ, अनरिजनेबल छैन, ज्यादै स्वार्थी छैन, ज्यादै चाहिँ मतलब के हो भने अरू नेता जस्तो छैन ऊ। ऊ अलिक
जसपा लोसपाहरू उपेन्द्र यादव, महेन्द्र ठाकुर नेतृत्वको पार्टी, राजेन्द्र महतो,
अब यिनीहरू त मतलब होइन, यिनीहरू त दिल्लीबाट जे आयो त्यो आउँछ। अरे भाइ महन्तजी अब जाइए भनेर उता भनेपछि आइए हुन्थ्यो। राजेन्द्रलाई त्यो हुन्छ, राजेन्द्रजी आप ज़्यादा फुकुर फुकुर मत करो, फिर सीतामढ़ी में हम झिका देंगे भनिदियो भने नि बर्बाद छ। सीतामढीको त हो त्यो मान्छे, नेपालको हो र ऊ प्रधानमन्त्री भयो, के गर्नु? त्यो पनि तपाईँको चाहिँ नि कसले बनाएको ऊ प्रधानमन्त्री? कसले बनाएको? प्रचण्डजीले बनाएको होइन? होइन, केपी शर्माले बनाएको हो।
केपी शर्मा ओलीले
अनि सबैको धोती फुस्किसकेको छ कि स्पष्ट भइसकेको छ, जतिसुकै फुर्ती गरून्।